यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com। सालको पात टपरी हुने हेबरै बोलको अहिलेको चर्चित गीत नेपाल आइडल 2 रवि ओडले बिगारेर गाएको भन्दै यसका सङ्गीतकार बसन्त थापाले असन्तुष्टि जनाएका थिए। केही दिन अगाडि फेसबुकमा स्ट्याटस लेख्दै असन्तुष्टि जनाएका थिए। अस्ट्रेलिया भ्रमणका क्रममा रविले एक कार्यक्रममा गीत बिगारेर गाएपछि सङ्गीतकार बसन्त थापाले स्ट्याटस लेखेर असन्तुष्टि पोखेका हुन्। यसै क्रममा रविले सालको पात गाउँदा भएको त्रुटिबारे मुख खोलेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले मुख खोलेका हुन्। यस्तो छ उनको स्ट्याटस। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु। म भुइँबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिन र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगाएको भएकोले हामीले गाउने रम्ने भन्ने आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोता माझ पर्फर्म गरिरहँदा केही बेला यस्तो माग पनि परिस्थितिमा आउँदो रहेछ, जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पात टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीत फरमाइस दर्शकहरूबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकको अपार मागको अघि मैले जे जति आउँछ गाउने पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुच्याइएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै उद्देश्य होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भए आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु। आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया, हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने र अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरा तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलोज र अपशब्दको कतै स्थान नपाओस्। धैर्य धारण र संयमताका लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोग सधैँको अनुरागी रहनेछु। धन्यवाद। रवि ओड।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।